चलचित्र क्षेत्र इन्टरटेनमेन्ट सेक्टरमा यसरी सहकार्य गर्दै अगाडि आउनुको पछाडिको उद्देश्यको बारेमा पनि केही प्रकाश पार्नलाई अनुरोध गर्छु।
वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू र यहाँ उपस्थित सबै महिला तथा सज्जनवृन्द, सबैलाई म अभिवादन गर्न चाहन्छु। एउटा प्रश्न अलिकति हुन त रञ्जित सरले अलिकति यसको उत्तर पनि दिनुभयो। लामो समयदेखि हामीले देखेको एउटा सपना, एउटा फिल्म सेक्टरमा आउनुपर्छ र प्रोफेसनलिजम र कर्पोरेट कल्चरको साथ आउनुपर्छ भन्ने एउटा सपनाको साथ हामीले यो मुभी सेक्टरमा आएका छौँ। यहाँ धेरैलाई यो प्रश्न पनि होला, एउटा कर्पोरेट सेक्टरको मान्छे, एउटा निजी क्षेत्रको नेतृत्व गरेको मान्छे यो सेक्टरमा कसरी आयो भनेर। पक्कै पनि व्यावसायिक कारणहरू छँदैछन्, तर जसरी मैले अघि भने, मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि विभिन्न ठाउँहरूमा महोत्सव हुने गर्थ्यो र त्यो महोत्सवमा जाँदाखेरि मैले एउटा कुरा के देखेको थिएँ भने हाम्रो मौलिकता, हाम्रो जुन नेपालीको मौलिकता छ त्यसलाई डाइल्युट हुने गरी त्यहाँ कार्यक्रमहरू हुन्थे, जस्तै त्यहाँ जुन डान्स कार्यक्रमहरू हुन्थे र मैले जहिले पनि आयोजकहरूलाई भन्थेँ, यस्तो कार्यक्रम गर्ने हो भने, हाम्रो मौलिकता नै डाइल्युट हुने गरी कार्यक्रमहरू गर्ने हो भने मलाई चाहिँ नबोलाइदिनुहोस्, म आउँदिनँ। किनभने प्रमुख अतिथिको रूपमा मलाई बोलाइन्थ्यो, म अध्यक्ष थिएँ उद्योग वाणिज्य महासङ्घको। अनि मैले भन्ने जहिले पनि भनेको थिएँ, किनभने हाम्रो मुभिजमा पनि हाम्रो मौलिकता कहाँ कहाँ हराएको जस्तो मलाई लाग्छ, त्यो आउनुपर्छ। हामीले अर्काको कल्चरलाई त्यसरी नै कपी गर्ने हो भने हाम्रो मौलिकता डेभलप हुन सक्दैन जस्तो मलाई लाग्छ। र यो मुभीमा व्यावसायिक कारण त छँदैछ, तर कुनै न कुनै तरिकाले मौलिकता पनि होस्, प्रोफेसनलिजम पनि होस् र एउटा कर्पोरेट कल्चर आओस् जसमा सबै कलाकार जुन यसबाट आबद्ध हुन्छन् उनीहरूले एउटा कन्ट्र्याक्ट पाउन्, समयमा पेमेन्ट पाउन् र यसबाट सम्बन्धित जो पनि छ हाम्रो ट्याक्सदेखि लिएर सबै ठाउँमा एउटा पारदर्शी रूपमा अगाडि बढुन् भन्ने एउटा सोचको साथ एउटा कर्पोरेट सेक्टरको मान्छे यो क्षेत्रमा आएको छ।
अर्का कलाकार, अघि छोरा भएर आउनुभएको, अहिले कलाकार भएर आएँ भन्नुभयो।
अध्यक्ष आउनुभएको छ। अध्यक्ष नमस्कार। राष्ट्रिय चलचित्र उद्योगका 9वटा सङ्घ संस्थाहरूको तर्फबाट, राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बाइस्कोप सिनेमालाई उद्योगमा पदार्पण गर्नुभएकोमा हार्दिक शुभकामना, बधाई र स्वागत अर्पण गर्न चाहन्छु। मलाई यो विद्वत समुदायमा यहाँहरू समक्ष यो कुरा उद्घोष गर्न पाउँदा अत्यन्त गर्वको अनुभूति भइरहेको छ कि आज हामी नेपाली चलचित्र उद्योगका प्राविधिक र कलाकारहरू यस्तो उद्योगमा कार्यरत छौँ जुन उद्योग यो देशको लार्जेस्ट इन्डस्ट्रिजहरूमध्येको एउटा हो। जहाँसम्म यसले उपभोग गर्ने र मटेरियल्सको कुरा छ, त्यो दृष्टिकोणबाट पनि जुन मात्रात्मक कच्चा पदार्थ, नेपाली कच्चा पदार्थको यसमा प्रयोग हुने गरेको छ, त्यो पर्सपेक्टिभबाट, त्यो दृष्टिकोणबाट पनि यसलाई हामीले उच्चतम प्रतिष्ठित दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने विचार हामी सबैमा अभूतपूर्व रूपबाट छाएको छ। तसर्थ यस उद्योगमा संलग्न हुन पाएकोमा हामी सबै गौरवान्वित छौँ।
हाम्रो चलचित्र चलाउने भनेको मार्केटिङको ठुलो रोल हुन्छ। मार्केटिङ गर्न पुगेन भने फिल्म चलाउनु गाह्रो हुन्छ।
हामी सबैले थाहा भएको कुरा हो। मार्केटिङ मास्टरहरू यहाँ हुनुहुन्छ। अब रञ्जित आचार्य मार्केटिङको मास्टर रहेछ। त्यो पनि धेरै छैन, थोरै भए पनि यसो पनि खेल्छु। परानमा पनि अर्को एउटा तुलसी घिमिरेजी बनाउँदै हुनुहुन्छ, त्यसको सुटिङ अब यो 20 गतेदेखि जाने कुरा छ, आइतबार अर्को आइतबार जाने कुरा छ। पहाड भन्ने फिल्म त्यो पनि खेल्दैछु। आफूले आफूले घोग्राइरहेको छु मैले, सकि नसकी आफूले घोराएको छ। म संसारको पहिलो हरिवंशले लत्तारेर लान्छ मलाई, लत्ता घिसारेर लान्छ, सकि नसकी ल यहाँ त्यसो भनेर। अनि आफूले पनि आफूले धकेलिरहेको छु। चुप लगाएर नबस्नु, चलचित्र जस्तो जिन्दगीलाई चलचित्र बनाइराख्नुपर्छ। पार्किन्सनले खुट्टा अगाडि बढ्दैन, नाग्नु पनि नाग्न सक्छु। त्यस कारण केदार घिमिरे चाहिँ माग्ने बुढो, म चाहिँ नाग्ने बुढो भइरहेको छु।
बाबु मेरो नातामा भान्जा, सिनेमामा पनि भान्जा भएर आउनु भएको छ। अब नेपाली चलचित्रलाई यो आजको ठाउँसम्म पुर्याउनलाई धेरैजनाले मेहनत गर्नुभएको छ र यो ठाउँसम्म पुगेको छ। राजेश हमालजी यहाँ अगाडि बस्नु भएको छ, एउटा नेपाली चलचित्रको लागि जिउँदो इतिहास हुनुहुन्छ। आदरणीय निर्दाई चलचित्र क्षेत्रकै हाम्रो अग्रज गुरुज्यू भनेर भन्न रुचाउँछु म। र उहाँहरूले यो चलचित्रलाई धेरै मेहनत गरेर यो ठाउँमा लिएर आउनु भएको छ। पैसा भएर होइन, आँट भएर, आँट लगानी गरेर यो चलचित्र उद्योगलाई आज यो ठाउँमा 1 अरब रुपियाँको व्यापार गर्नु सक्ने उद्योग बनाउन सक्नुभएको छ। र त्यो दुःख गर्दै गर्दै घिसार्दै घिसार्दै यहाँसम्म ल्याउने नेपाली चलचित्र उद्योगको इतिहासलाई यहाँसम्म ल्याउन जुन योगदान दिनुभएको छ, सर्वप्रथम उहाँहरूलाई शिर झुकाएर अभिवादन हामीले गर्नुपर्छ। र आज एउटा रेडिमेड, झन्डै झन्डै रेडिमेड मार्केट बनेको छ र हाम्रो चलचित्रहरू हामी हाम्रै सिमानाभित्र मात्रै सीमित भएर बसेका छौँ र हाम्रो सिमानाभन्दा बाहिर हामीले हाम्रो चलचित्रलाई पुर्याउन सकेको छैनौँ। र यो सुखद कुरा हो कि एउटा नेपालमा उद्योग क्षेत्रमा पनि एउटा इतिहास बनाउन सकेको एउटा संस्थापक उद्योगपतिको परिवार र यो चलचित्रमा आज गाँसिनु भएको छ। त्यसै गरिकन चलचित्र क्षेत्रमा पहिलो भए पनि साना चलचित्र क्षेत्रमा, विज्ञापनका क्षेत्रमा, मार्केटिङको क्षेत्रमा र विज्ञापन बिना चलचित्र उद्योग अगाडि बढ्नै सक्दैन। जुनै पनि देशमा उद्योग, जुन ठाउँमा उद्योगको विकास भएको छ र उद्योगको विकास भइसकेपछि मात्रै अरू क्षेत्रको विकास हुन्छ। किनभने स्पोन्सरसिप भनेको एउटा यो हाम्रो जस्तो अलिकति ग्ल्यामर बिजनेसमा यो स्पोन्सरसिप भनेको एकदमै ठुलो कुरो हो। उद्योगपतिहरूको एउटा आँखा परेको छ हाम्रो चलचित्र क्षेत्रमा र त्यो उहाँहरूको यो पुनरागमन हाल्नुभयो भनेदेखि हाम्रो गरिमा अझ बढ्छ र अब निकट भविष्यमै हेर्न पाइने चलचित्र परानको लागि मेरो भाइ दीपक आचार्य भाइ हुनुहुन्छ। असाध्यै उहाँ एकदमै राम्रो स्क्रिप्ट बनाउनुहुन्छ, राम्रो डिरेक्सन गर्नुहुन्छ। उहाँसँग मैले पनि एउटा काम गरेको छु उहाँको निर्देशनमा। र आदरणीय मदन दाई हुनुहुन्छ, आदरणीय निरसा दाईहरू हुनुहुन्छ र उहाँहरू संलग्न भएको टिममा केकी बहिनी छ। अहिले चलचित्रका जल्दा बल्दा मान्छेहरू हुनुहुन्छ यहाँ, महेश त्रिपाठी हुनुहुन्छ र अभिनयका 101 चलचित्रको कलाकारहरू छान्नु भएको छ। तपाईँहरूको यो प्राण भन्ने चलचित्रले पनि नेपाली चलचित्र क्षेत्रलाई एउटा प्राण भर्ने काम गर्छ भन्ने मलाई आशा लागेको छ।
यहाँ मैले आफ्नै क्षेत्रको व्यक्तिहरू पनि देखिरहेको छु धेरै, जो अग्रज हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ, अन्य विधाका व्यक्तित्वहरू पनि हुनुहुन्छ र साथै पत्रकार बन्धुहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्ते, गुड आफ्टरनुन। अहिले भर्खरै थाहा पाएँ विदेशी पाहुनाहरू पनि हुनुहुँदो रहेछ यहाँ। Welcome to Nepal, it's wonderful to have you here. अब चलचित्रकर्मीको नाताले अर्को एउटा प्रडक्सन थपिनु भनेको त हामीलाई सुखद कुरा नै हो, खुसीको कुरा नै हो।
अझ त्यसमाथि यो अलिक विशेष माने किन राख्छु भने अब कर्पोरेट हाउस पनि हाम्रो चलचित्रहरूसँग हातेमालो गर्न आउनुभएको छ। मैले शेखर गोल्छाजीलाई भेट्ने बित्तिकै के भनेको थिएँ भने welcome aboard भनेको थिएँ र अर्को के भनेको थिएँ भने बेटर लेट then never, किनकि कर्पोरेट हाउस यो विधामा हाम्रो क्षेत्रमा आउन जरुरी नै थियो। यो अन्य देशमा त भइ नै रहेको छ र हाम्रोमा चाहिँ अलिकति ढिलो भइरहेको थियो। केही वर्ष यता म त्यो कुरा पनि गर्दै आइरहेको थिएँ, कर्पोरेट हाउसले किन यसमा इन्ट्रेस्ट लिइरहेको छैन भनेर। तर अघि मैले भने जस्तो better late than never, team आउनुभएको छ, उहाँहरूले एउटा प्रडक्सनको पनि घोषणा गर्नुभएको छ, अत्यन्त नै खुसीको कुरा हो। सम्पूर्ण टिम जो जो यसमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। रञ्जित आचार्यजी त अब यो क्षेत्रको लागि एउटा खुट्टा त यो क्षेत्रमा हालिसक्नु भएको थियो, अर्को खुट्टा पनि हाल्नु बाँकी थियो, हालि नै हाल्नुभयो। किनकि करिब करिब विज्ञापन क्षेत्र भनेको मिडिया लाइन नै हो, चलचित्र पनि कुनै न कुनै रूपमा मिडिया नै हो। त्यसकारण सम्पूर्ण रूपमा यसमा संलग्न हुनुभएकोमा यहाँलाई शुभकामना पनि छ र स्वागत पनि छ। र विशेष गरिकन शेखर गोल्छाजी को संलग्नताले मलाई पूर्ण विश्वास छ अन्यहरू कर्पोरेट हाउसेसहरू पनि यसमा इन्ट्रेस्ट राख्नुहुनेछ, रुचि राख्नुहुनेछ, किनकि यो दुवैको लागि विन विन सिचुएसन हुन्छ। लङ टर्ममा चलचित्र क्षेत्रको लागि पनि विन सिचुएसन हो र कर्पोरेट हाउसेसहरूको लागि पनि विन सिचुएसन हो। म उहाँहरूलाई एकदमै रङ्गीन तस्बिर त अहिले नै पेन्ट गर्न चाहदिनँ, किनकि उहाँहरू आफै बिजनेसम्यान हुनुहुन्छ, कर्पोरेट हाउस चलाउनुहुन्छ। पहिलो पाइलामा, पहिलो गाँसमा एकदमै सफलता नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यसकारण यसमा धैर्यता चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, यसमा दिगोपन चाहिन्छ। त्यसैले आगामी दिनमा हरेस नखानु होला, यसलाई एकदम दिगो रूपमा अगाडि बढाइ नै रहनु होला। तर मलाई पूर्ण विश्वास छ यहाँहरूको चाहिँ नि पहिलो कदम नै अत्यन्त नै सफल रहनेछ, सुखद रहनेछ भन्ने मैले विश्वास राखेको छु। धन्यवाद यहाँहरू सबैको उपस्थितिको लागि। र वन्स अगेन शेखर गोल्छाजी, रञ्जित आचार्यजी जो फोरफ्रन्टमा आउनुभएको छ, यहाँहरूलाई अत्यन्त नै शुभकामना। Welcome aboard.
नमस्कार। खासै भन्नुपर्ने केही छैन, झगडा पनि गर्छ, ठुलो स्वर छ भनेर दाजुले भन्नुभएको छ। निरसा दाई, मन्दाहरू दाई, भुइँ सोरेर नमन गर्न चाहन्छु। रायसमलजी, कृष्णमल्ल दाई, अशोक शर्माजी लगायत सबैलाई एकदमै टाइट हग दिन चाहन्छु। भाइ बहिनीहरूलाई माया प्रेम स्नेह छ। नयाँ आउनुभएका शेखर सर र Ranjit sir, welcome to the club. तपाईँहरूलाई हामीले धेरै ठाउँमा धेरै प्लेटफर्ममा नेतृत्वदायी भूमिकामा देखेका छौँ। आज म त्यो अघिको बाल कलाकार बाबु जस्तै सम्झिरहेको छु, त्यत्रो उमेरमा म नेपालको सबैभन्दा ठुलो उद्योगपति रे भनेर गोल्छाको घर हेर्नका लागि विराटनगरमा जान्थ्यौँ। अनि त्यो घर पनि हाम्रो लागि मतलब एउटा हेर्ने ठाउँको रूपमा हुन्थ्यो। प्रिज्माको उहाँलाई पहिला प्रिज्माको रूपमा चिनियो, पछि रञ्जित आचार्यको रूपमा चिनियो, पछि लिडरको रूपमा चिनियो, पछि मोटिभेसनल स्पिकरको रूपमा चिनियो। आज परान, मेरो सासले होइन तिम्रो साथले चल्ने परान भन्ने लिएर आउनुभएको छ। यसले हाम्रो चलचित्र उद्योगमा परान भर्नेछ भन्ने हामीले ठानेका छौँ। म धेरै ठुलो कुरा गरिनँ, तर क्रिम नेप्लिज फिल्म इन्डस्ट्रीका साथीहरू दाजुहरू हुनुभएको हुनाले गोल्छा सर, आचार्य सर, परान चलचित्र रिलिज हुँदा यहाँहरूले आफ्नो मोबाइलमै रियल टाइम बक्स अफिस हेर्न पाउनुहुने प्रतिबद्धता व्यक्त गर्दछु। हिजो मात्रै 10 वर्षदेखि बन्न नसकेको हाम्रो ऐन विधेयक विकास बोर्डबाट सञ्चार मन्त्रालय, सञ्चारबाट कानुन, कानुनबाट फेरि सञ्चार, सञ्चारबाट अर्थ, अर्थबाट फेरि सञ्चार, सञ्चारबाट बल्ल क्याबिनेटमा पुगेको छ। र क्याबिनेटबाट अब त्यो अप्पर हाउस लोवर हाउसमा गइसकेपछि प्रोभाब्ली विदिन 3 मन्थ्स हामीले टेक्ने धरातल दोहोरो तरिकाले टेक्न सक्ने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। एकदमै ढिलो भयो भने बर्खे अधिवेशनमा त्यो हुनेछ। यो दुईटा कुरा मैले यहाँहरू सामु राखेँ र 1.5 महिनाभित्रमा दुःखको कुरा हामीसँग एउटा सानो यत्रै स्टुडियो पनि छैन। सरकारले बनाइदिनु पर्ने जुन स्ट्रक्चर त्यो बनाउनका लागि यो साँगाको शिवको मन्दिरभन्दा अलिकति परतिर एउटा डाँडामा 42 रोपनी जमिन प्राप्त भएको रहेछ। त्यो ठाउँमा स्टुडियो बनाउनका लागि अहिले नै हामीले टेन्डर आउट गर्नुपर्ने हो, तर हामीले सकेनौँ, विभिन्न त्यसका टेक्निकल कारणहरू हुने रहेछन्। मेरो विचारमा 1.5 महिनाभित्रमा त्यो पनि हामी सक्नेछौँ। र प्रमुख तीन काम तिनै हुन्, खादा लगाउने, ताली पिट्ने, बोल्ने, फोटो खिच्ने, कुनै कहाँ बुसानमा घुम्ने भन्ने जस्ता कुरा जसले पनि गर्छ। हामी मेन चिज गर्छौँ जसले हामीलाई उद्योग हुनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र परानर चलचित्र दीपक भाइसँग मैले धेरै अगाडि यस विषयमा हामीले सल्लाह पनि गरेका थियौँ र उहाँलाई मेरो धेरै शुभकामना छ। उहाँले अघि राजेश हमालजीले कन्सिस्टेन्सी भनेर भन्नुभयो। कुनै पनि काममा सफलता हुनका लागि कन्सिस्टेन्टली लाग्नुपर्छ। कन्सिस्टेन्टली लागेन भने धेरै राम्रा मान्छेहरू पनि सफल हुन सक्दैनन्। को डिस्कसन्सको एउटा लाइन चाहिँ मैले कर्पोरेट हाउसहरू किन नेपाली चलचित्र उद्योगमा आइरहेका छैनन्? अब ग्रसमा पाउने अरबको व्यापार गरिसकेको नेपाली चलचित्र उद्योग अलिकति व्यवस्थापन मिलाउने र अलिकति जागरुक मान्छेहरूले आफूसँग भएको नेटवर्कलाई मात्रै लिएर जाने हो भने 1 अरबको ग्रस कलेक्सन गर्न सक्ने व्यापार भएको एउटा चलचित्र उद्योग सिर्जना भइसकेको यो अवस्थामा कर्पोरेट हाउस किन आएको छैन भन्ने मैले एउटा सेसन राख्ने भनेर डिस्कसन को कोलाई भनौँ भन्दै थिएँ। त्यसमा मैले दुईजना पात्र यहाँ पाइहालेँ जो यसको निर्माता हुनुहुन्छ, तर सुने त्यो बेलामा छायाङ्कन भइरहेको हुनेछ।
Life crisis. My close friend. Glow sorry, glow.
Glow आयो कि ग्लो। यताबाट कस्तो
Thank you.
आउनु न, यता आउनु।